उनले आजकै व्यवस्था ठिक भन्छन् भने उनी त धोकेबाज हो नि, बेइमान हो नि त। उनले जवाफ दिन सक्नुपर्छ नि त भोलि जनताको मञ्चमा। आज त हाई हाई होला, ठिक छ, चुनाव पनि जित्नु होला उहाँले, त्यो ठुलो कुरा भएन। हेर्नु, चुनाव सबैले जितेका हुन्, देउवाले पनि 7 चोटि चुनाव जिते, तर देउवा 7 चोटि चुनाव जित्दै गर्दा पनि जनताको कठघरामा त उनी भाग्न पर्यो नि। उनी भागेको हो नि, बुढा नीलकण्ठबाट चाहिँ तपाईँको रक्तामै भएर भागेको होइन शेरबहादुर देउवा। चुनाव त 7 चोटि जितेको नि, फेरि पनि जित्नु होला उहाँले चुनाव डडेलधुराबाट। चुनाव जित्ने कुरा मेजर कुरा होइन। हेर्नुहोस्, राजनीतिमा तपाईँ कुन विचारको पक्षपाती हुनुहुन्छ, तपाईँले आफूले निर्माण गरेको चाहिँ राजनीतिक दल वा तपाईँ आफू आबद्ध राजनीतिक दलले समाजका सन्दर्भमा कस्ता दृष्टिकोण राख्छ भन्ने कुरामा तपाईँ स्पष्ट हुनुपर्छ। र नेपालका सन्दर्भमा गणतन्त्रमा कुनै स्पष्ट दृष्टिकोण छैन, सङ्घीयताका सन्दर्भमा कुनै स्पष्ट दृष्टिकोण छैन, धर्मनिरपेक्षताका सन्दर्भमा कुनै स्पष्ट दृष्टिकोण छैन। हामीले यो समाजलाई कसरी औद्योगिकरणतर्फ लैजाने, कसरी देशलाई कल कारखाना उद्योगले भरिपूर्ण बनाउने, कसरी हजारौँ हजारमा रोजगारी सिर्जना गर्ने, कसरी चाहिँ मान्छेका आर्थिक सामाजिक सुरक्षालाई ग्यारेन्टी गर्ने, कसरी हाम्रा इतिहास धर्म संस्कृति परम्परालाई रक्षा गर्ने भन्ने सन्दर्भमा केही पनि दृष्टिकोण छैन। सामाजिक सञ्जालमा तपाईँले चाहिँ लाइक आएका भरमा तपाईँले राष्ट्रिय नेता मानिदिनु पर्ने, तपाईँलाई भिजनरी लिडर मानिदिनु पर्ने, त्यो चिज हुन सक्दैन।
तर जनताले खोजेको पात्र हो नि होइन र? तपाईँले भ्युज लाइकको कुरा गर्नुभयो, एक मिनटमै लाखौँ लाइक सितिमिति आउँछ। बालेन शाहको यति चर्चा यति खोजी छ अहिले, तपाईँको राष्ट्रिय राजनीतिको रानी मौरी जस्ता भएका छन् नि होइन र?
होइन, एउटा राजनीति कस्तो हो भने मैले उहाँहरूको लाखौँ लाख कमेन्ट लाइक आउने कुरामा मेरो कुनै आपत्ति छैन। दुईवटा चिज हुन्छ, लाइक कमेन्ट त सेलिब्रेटीको पनि आउँछ। राजनीति सेलिब्रेटीको कब्जामा गइरहेको म देखिरहेको छु। राजनीति सेलिब्रेटीहरूले गर्ने चिज होइन। सेलिब्रेटीहरू राजनीतिमा आउन सक्छन्, म मान्दछु। हरेक व्यक्तिको त्यो स्वतन्त्रता हो, नागरिक स्वतन्त्रता हो, राजनीतिमा आउन पाउने हरेक व्यक्तिको स्वतन्त्रता छ। तर के छ भने सेलिब्रेटीहरूको र राजनीतिको चाहिँ तपाईँका चाहिँ डाइनामिक्स फरक हुन्छन् क्या, बुझ्नु भएन? राजनीति गर्नका निम्ति तपाईँ एक्लै पनि पर्न सक्नुहुन्छ, तपाईँ विचारका पक्षमा लड्ने हो नि त। तपाईँले म यो सिद्धान्त, यो विचार, यो दृष्टिकोण राख्छु मेरा समाजका सन्दर्भमा, जसले गर्दाखेरिमा भोलि म यो ढङ्गबाट मेरो राजनीतिक दलले सत्ता प्राप्त गर्दै गर्दा हामी समाजका यी समस्यालाई यसरी यसरी समाधान गर्छौँ। आजका समस्याहरू यो हुन्, समस्याको ठोस विश्लेषण, संश्लेषण र त्यसको विधि, त्यसलाई चाहिँ समाधान गर्ने विधिका सन्दर्भमा एउटा राजनीतिक दृष्टिकोण चाहिन्छ नि त, स्पष्टता चाहिन्छ नि त। त्यो स्पष्टता छ त आजको पार्टीमा? ल मलाई बताइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा आजको सत्ताधारी पार्टी हो नि रासोपा भनेको। आज के हो भने रासोपा अब कुनै राजनीतिक दलमा मात्रै सीमित छैन। रासोपाले त आजको चाहिँ सिंहदरबार जलेको जिम्मा अब रासोपाले लिनुपर्छ, त्यो कुरा प्रश्न भइसकेको छ। किनभनेदेखि सिंहदरबार जलाउनका निम्ति उद्धत भएका मान्छेहरू, सिंहदरबार जलाउनका निम्ति निर्देशन दिएका भिडियो फुटेजहरू बाहिर आएका मान्छेहरू आज रासोपामा छन्। ती मान्छेहरू आज रासोपामा हुँदै गर्दाखेरिमा र आज बालेन, रासोपा, कुलमानहरू एकताबद्ध हुँदै गर्दाखेरिमा आजका सरकारका मन्त्रीहरू त्यो चाहिँ भनौँ न पार्टीमा छन्। कुलमान घिसिङ त्यो पार्टीका उपाध्यक्ष हुन्, होइन?
त्यो त जुन
त्यो भनिसकेपछि आजको के हो भने हिजोसम्म रासोपासँग एउटा मात्रै विवादित विषय थियो, त्यो विषय के थियो भनेर भन्दा उनको सहकारीसँग सम्बन्धित प्रकरण। तर अबका दिनमा त त्यो पार्टीले यो पनि जवाफ दिनुपर्ने छ कि आजकै व्यवस्थालाई निरन्तरता दिनका निम्ति हजारौँ कैदीबन्दी किन भगाइयो, त्यसको जवाफ रवि लामिछानेले दिनुपर्छ। आजकै व्यवस्था, आजकै यो खरानी भएको तन्त्रलाई, आजकै यो संविधान, आजकै यो ऋण लिएर पाल्ने सङ्घीयतालाई निरन्तरता दिनका निम्ति देशभरिका खरबौँका सम्पत्ति किन क्षति पुर्याइयो, किन दर्जनौँ मानिसहरूको कत्लेआम गरियो र त्यो कत्लेआम गरिसकेपछि देशका सार्वजनिक सम्पदालाई जलाएर खरानी बनाइसकेपछि फेरि त्यो खरानीमाथि टेकेर यही व्यवस्था ठिक भन्नुपर्ने कारण के हो र यो व्यवस्थाको विकल्प दिन किन नसकेको तपाईँहरूले? यदि यो व्यवस्थाको विकल्प तपाईँ दिन सक्नुहुन्न भने तपाईँ र प्रचण्डमा के फरक भयो? प्रचण्डले 17,000 मान्छे मार्नु र तपाईँले आज यति सम्पत्ति क्षति पुर्याउनुमा फरक के रह्यो? रासोपा र माओवादीमा फरक के रह्यो? मलाई बताइदिनुहोस्। आज यो देशमा गणतन्त्र ठिक भन्नका निम्ति, यो देशमा सङ्घीयता ठिक भन्नका निम्ति, यो देशमा धर्मनिरपेक्षता ठिक भन्नका निम्ति प्रचण्ड छन्, जिउँदो छन्, प्रचण्डले ल्याएको व्यवस्था हो यो। यो प्रचण्डले ल्याएको व्यवस्थामा काङ्ग्रेस एमालेको त अधिकार छैन भने आज आउने नयाँहरूले आजको यो असफल व्यवस्थाकोलाई बोकेर फेरि केही समय मान्छेलाई बेइमानी गर्न खोज्दैछन्, धोकाधडी गर्न खोज्दैछन्, मान्छेको आँखामा छारो हाल्न खोज्दैछन्। त्यो भएको कारणले अब एउटा कुरा प्रश्न छ, म तपाईँका मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने अब नेपाली जनताले एउटा ऐतिहासिक फैसला गर्ने क्षण आएको छ। त्यो भनेको के हो भन्नु होला भने तपाईँ यो देशमा आजको यो असफल गणतान्त्रिक व्यवस्थालाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ कि यो देशमा राजासहितको प्रजातन्त्र जुन मौलिक व्यवस्था नेपालको थियो त्यो मौलिक व्यवस्थामा जाने? अब त्यही दुईटा कित्ता मात्रै हो।
होइन, जस्तो अहिले जोडिन्छ, जस्तो अब चुनाव हुँदै गर्दाखेरि रवि बालेनले नै ओलीलाई चुनाव लड्नको निम्ति बाटो खोल्दै हो, जस्तो बालेन ओलीसँग भिड्न तयार भन्ने कुरा छ।
अब
जुन जेन्जीहरूको माग मुद्दा भनेको तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिन गर्ने, कारवाही गर्ने, धेरैले त अब उनी नै हुन् हत्यारा, जेल हाल्नुपर्छ पनि भन्दै गर्दा यताबाट त बाटो खुल्ला गरियो नि चुनावी प्रतिस्पर्धामा, होइन?
हो, यो यही त नेपाली जनताले आजसम्म बुझ्न नसकेको कुरा छ। म जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका हरेक शहीद परिवारप्रति उच्च सम्मान व्यक्त गर्दै, शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै, शहीद परिवारप्रति समवेदना व्यक्त गर्दै म के कुरा भन्न चाहन्छु भने ती शहीद परिवारको आँखामा आँसु उभाएको छैन। उनीहरूले आफ्ना छोराछोरी, आफ्ना चाहिँ तपाईँका सन्तान गुमाएका छन् र त्यो गुमाउँदै गर्दा उनीहरूले कुन मूल्यमा उनीहरूको त्यो शहादतले चाहिँ न्याय पाउँछ भने त्यति बेला बानेश्वरमा उभिनेहरूलाई गोली ठोक्ने केपी ओलीहरू जेलमा हुनुपर्ने हो। ओम प्रकाश अर्याल आज कुन नैतिकताका आधारमा गृहमन्त्रीको चाहिँ कुर्सीमा हुनुहुन्छ त्यो प्रश्न सोधिनेछ, एउटा बिन्दुमा सोधिनेछ उहाँलाई पनि। आज सुशीला कार्की कुन नैतिकताका आधारमा प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु भएको छ र आज केपी ओलीसँग चुनाव लड्छु भनेर बालेनले कुन नैतिकताका आधारमा भनिरहनु भएको छ, जबकि बालेनले चाहिँ सामाजिक सञ्जालबाट आह्वान गरेका कारणले मृत्युवरण गरेका हुन् नि हाम्रा भाइ बहिनीहरूले। तर आज त्यो आफ्ना भाइ बहिनीहरू जसको रगतमा लतपतिएर आज बालेन चाहिँ सत्तामा चढ्नका निम्ति भर्याङमा उभिएका छन्, त्यो भर्याङबाट फेरि भत्काउनका निम्ति, भर्याङबाट तल झार्नका निम्ति नेपाली जनता तयार छन् नि त। यदि भदौ 24 गतेको नरसंहारमा, भदौ 23 र 24 गतेको नरसंहारमा केपी ओलीको भूमिका छ र केपी ओली चाहिँ आज नेपाली जनताले चाहेको जेलको कालकोठरीमा हो। केपी ओलीलाई हामीले कुनै राजनीतिको मञ्चमा देख्न चाहेका छैनौँ। कुनै पनि जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका कुनै पनि युवाका परिवारका मानिसले केपी ओलीहरूको हुङ्कार सुन्न चाहेका छैनन्। केपी ओलीहरूले जति जति हुङ्कार गर्छन् उनीहरूको भित्र रहेको उनीहरूको आर्तनादमा त्यति नै बढी पीडा पुग्छ। त्यो भएको कारणले आजका चाहिँ नयाँ आएका यी बालेन रवि भन्नेहरू म त हेर्नुहोस् के हो भने उहाँहरूप्रतिको बेइमानी के अरे अन्याय होइन वा उहाँहरूप्रतिको उहाँहरूलाई नजरअन्दाज गरेको होइन, म त उहाँहरूलाई पानीको फोकारूका रूपमा हेरिराखेको छु। किनभने होला ठिक छ उहाँले चुनाव पनि जित्नु होला, किनभने नेपाली जनताले त आज यो अवस्था सिर्जना भएको त यिनै गणतन्त्रवादी दलहरूलाई बारम्बार जिताइदिएर त हो नि, होइन? 64 सालमा तिनीलाई जिताइदिने, 70मा आए तिनीलाई जिताइदिने, काङ्ग्रेसको भोट झिकेर एमालेमा हाल्नुमा के फरक छ मलाई बताइदिनुहोस्। एमालेको भोट झिकेर माओवादीमा हाल्नुमा के फरक छ? अब काङ्ग्रेस एमाले माओवादीको भोट झिकेर बालेन रविलाई हाल्नुमा के फरक छ? आजको यही व्यवस्था ठिक भनेपछि, आजको यही संविधान ठिक भएपछि केले मानव तस्करी रोकिन्छ यो देशको? यो देशको युवा तस्करी रोकिन्छ त बताइदिनुहोस्। आजको संविधानमा परिवर्तन नगर्ने हो भने, आजको प्रदेश संरचना पालिराख्ने हो भने प्रत्येक महिनामा चाहिँ तपाईँको अरबौँ ऋण लिनुपर्छ, प्रत्येक वर्ष त खरबौँ ऋण लिनुपर्छ सङ्घीयता पाल्नका निम्ति, प्रत्येक वर्ष सयौँ सयौँ सांसद बनाउन त्यसैका निम्ति मरिदिएका हुन् त। आज त्यसैका निम्ति यो विद्रोह भएको हो त, जेनजी विद्रोह। यसको जवाफ त आज उहाँहरूलाई एउटा जितको रौनक होला। आज मान्छेहरूले चाहिँ मान्छेहरू भ्रमित भएका हुन सक्लान् कि यो हो, यो ठिक छ, यो ठिक छ, यो राम्रो। तपाईँले यो व्यवस्था यही राखेर अवस्था परिवर्तन गर्ने भन्नुहुन्छ वा यिनै यही व्यवस्था राखेर तपाईँले चाहिँ तपाईँको चाहिँ नयाँ मान्छे ल्याएर के परिवर्तन हुन्छ? नत्र त जेनजी आन्दोलनले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेको हो त। जेनजी आन्दोलनले त आज त भ्रष्टाचारलाई अन्त्य गर्नका निम्ति चाहिँ तपाईँको के हो भने शक्तिशाली नागरिक आयोग गठन गरेर भ्रष्टाचारीहरू त यति बेला जेलको कालकोठरीमा हुनुपर्ने हो त। अनि के भनेको तपाईँको जेनजी आन्दोलनले नेपोटिजमको विरोध गरेको होइन, परिवारवादको विरोध गरेको होइन।
त्यो त यहाँ सुन्नुहोस् न,
अनि आज चाहिँ धनी पुँजीपतिका छोराछोरीलाई चाहिँ तपाईँको समानुपातिको सूचीमा राख्ने, कुलमानका सालासालीको भन्ने कि को को भन्ने छन् अरे, होइन? रासोपाले अघिल्लोचोटि दाईलाई समानुपातिक सांसद बनाउने, अल्पसङ्ख्यकका नाममा अहिले भाइलाई सांसद बनाउने। अनि नेपोटिजम तपाईँहरूले गरिरहनु भएको छ, काङ्ग्रेस एमाले गरिरहनु भएको छ। बरु काङ्ग्रेस एमाले माओवादीको त तपाईँले हेर्नु भने कतिपय मान्छे सिरियसली परिवारका सबै मान्छे राजनीतिमा होमिएका थिए। जस्तो माओवादी युद्धको कुरा गर्नुहुन्छ भने माओवादी युद्धमा कतिपय माओवादीको परिवारै होमिएका थिए। तिनका परिवारका सदस्य आज एउटाले पाए अर्कोले पाउँदै गर्दा त्यो परिवारवाद हुन्न, त्यो त्यसमा लागेका थिए मान्छेहरू। किन एउटै परिवारको भन्ने अवसर नपाउने भन्ने त हुँदैन नि त। जो दुइटै खटिएको छ, श्रीमान श्रीमती नै खटिएको छ, युद्धमा लागेको छ भने त त्यो दुइटै हुने भयो नि त। बरु काङ्ग्रेस एमाले माओवादीसँग त यिनीहरू असफल भए, व्यक्तिहरू खराब भए, तर उनीहरूसँग त स्पष्ट राजनीतिक एजेन्डा त थियो नि त, एउटा राजनीतिक आदर्श त थियो नि त। कम्युनिस्टहरूले मार्क्सवादलाई आदर्श मान्थे, एउटा मार्क्सवादी चिन्तन थियो नि त समाजका सन्दर्भमा। नेपालको सन्दर्भमा मार्क्सवादी चिन्तन विफल भयो, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरूसँग त मार्क्सवादी एउटा चिन्तन त छ नि त, एउटा दार्शनिक राजनीतिक धरातल त छ नि त। काङ्ग्रेसमा एउटा राजनीतिक दार्शनिक धरातल छ नि त। उसले त के भने समाजवाद भनेको छ नि त। बीपीले त्यसलाई व्याख्या गर्नुभएको छ नेपाली सन्दर्भमा। समाजवाद भनेको छ, लोकतन्त्र भनेको छ, राष्ट्रियता भनेको छ, एउटा वैचारिकी त छ नि त काङ्ग्रेसको। त्यसका व्यक्तिहरू खराब भए आफ्नो ठाउँमा छ। तर आजका साथीहरूसँग त के भने न व्यक्तिमा पूर्ण विश्वास गर्न सकिन्छ, न त राजनीतिक अवधारणा छ। ल मलाई बताइदिनु त राजनीतिक अवधारणा के हो? मलाई आजको रासोपा जसमा कुलमानदेखि बालेनदेखि रविसम्म मिसिएका छन् उनीहरूको अवधारणा के हो नेपालको सन्दर्भमा? नेपालको शासकीय स्वरूपका संरचनामा उनीहरूको अवधारणा के हो? नेपालका इतिहास, धर्म, संस्कृति, परम्परालाई हेर्ने उहाँहरूको दृष्टिकोण के हो? अर्थतन्त्रका सम्बन्धमा उनीहरूको दृष्टिकोण के हो? सामाजिक सुरक्षाका सन्दर्भमा उनीहरूको दृष्टिकोण के हो? अन्तर्राष्ट्रिय विषयमा उनीहरूको दृष्टिकोण के हो?
के हो त भन्दा केही पनि छैन। भाइरलवाद, पपुलिजम, लोकप्रियतावाद, लोक रिझाइवाद। किनभने जो सामाजिक सञ्जालमा पपुलर हुन्छ त्यही नेता हुन्छ। सामाजिक सञ्जालमा पपुलर भएर नेता बन्ने हो कि एउटा विचार सिद्धान्त र सङ्गठनमा निष्ठापूर्ण तरिकाले लागेर सङ्घर्ष गरेर मेहनत गरेर चाहिँ तपाईँको सङ्घर्ष गरेपछि राजनीतिक दलको नेता हुने हो।
होइन, अबको चुनाव दुई कित्तामा लगभग ढल्केला जस्तो तपाईँले पनि खुलासा गर्नुभयो, त्यस्तै देखिरहेछ। नयाँ शक्ति र पुराना शक्तिहरू, विशेष गरी रवि बालेन कुलमान अन्य नयाँ कुनै जोडिएलान् यतातिर, उता काङ्ग्रेस एमाले माओवादी त झन् डराएर रातारात मिटिङदेखि गठबन्धनको कुरा छ। राप्रपाको कित्ता चाहिँ कता होला त, नयाँतिर जाला कि पुरानोतिर?
राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा एउटा विचारधाराको कित्ता हो, किनभने राप्रपाहरूको कित्तामा जाने होइन। आज देशै राप्रपा र राप्रपा इतर कित्ता छ देशमा, दुईवटा कित्ता मात्रै छ कि प्रष्ट ढङ्गले नेपाली नागरिकले बुझ्न जरुरी छ। त्यो भनेको के हो भने राप्रपा आजको दिनमा नेपाली राजनीतिको एउटा मात्रै राजनीतिक दल हो जसले यो देशका सबै शक्ति मिलेर जाउँ भनेको छ। यो देशको परम्परागत शक्ति राजादेखिबाट आधुनिक शक्ति राजनीतिक दलसम्म, सीके राउतदेखि बालेन्द्र शाहसम्म अटाउन सक्ने व्यवस्थामा जाउँ भनेको छ। आज यो देशलाई चाहिँ सङ्घीयताका नाममा जसरी विखण्डन गरिएको छ र देशलाई जसरी दीर्घकालमा खण्डित गर्नेतर्फ देश उन्मुख भइराखेको छ र आर्थिक रूपमा पनि देशले सहनै नसक्ने गरी आज जुन भार व्ययभार बढेको छ, त्यो प्रदेश संरचनालाई खारेजी गरेर स्थानीय तहलाई सशक्त बनाऊ र दुई तहको सङ्घीयता लागू गरौँ भनेको राप्रपा।
होइन, राप्रपा त स्वयं एमालेको कित्तामा उभिएला नि, एमाले बेगर राप्रपा राष्ट्रिय दल बन्ला? लिङ्गदेनले इज्जत ढाक्न सक्छन् ओली बेगर?
होइन, त्यस्तो छैन। कुनै अघिल्लो चुनावको परिस्थितिमा तपाईँको काङ्ग्रेस माओवादी जस्ता राजनीतिक दल मिलिसकेपछि तपाईँले चुनाव भनेको एउटा अङ्कगणित हो, प्राविधिक कुरा हो। प्राविधिक रूपमा तपाईँले मत लिएर आउनु पर्ने हुन्छ तपाईँको। त्यो भएको कारणले अरू विपरीत दुईवटा शक्ति मिलिसकेपछि त्यो एउटा बाध्यता प्राविधिक रूपमा अङ्कगणितीय रूपमा एमाले र राप्रपाले कतिपय ठाउँमा तालमेल गरेको हो। त्यो भनेको एमाले राप्रपामा समाहित भएको पनि होइन, राप्रपा एमालेमा समाहित भएको पनि होइन। राप्रपाका मान्छेले भोट दिएर एमाले जितेको, एमालेका मान्छेले भोट दिएर राप्रपाले जितेको होला। त्यो चुनावी अङ्कगणित मात्रै हो, त्यो प्राविधिक कुरा मात्रै हो। त्यो कसैको आत्मसमर्पण पनि होइन, कोही कसैप्रति समाहित भएको, कोही कसैप्रति अनुग्रहित भएको पनि होइन।
भनेपछि यो पालि पनि यसो अङ्कगणित मिलाइन्छ, चुनावी अङ्कगणित एमालेसँग।
होइन, यस्तो हेर्नुहोस् के छ भनेर भन्दाखेरिमा राप्रपा स्पष्ट रूपमा आफ्नो राजनीतिक एजेन्डामा क्लियर छ। त्यो भनेको के हो भने राप्रपा आज गणतन्त्र मान्दैन, आजको सङ्घीयता मान्दैन, आजको धर्मनिरपेक्षता मान्दैन, आजको यो संसदीय चाहिँ तपाईँको विकृति मान्दैन, आजको यो भ्रष्ट व्यवस्थालाई हामी मान्दैनौँ, स्थानीय तह गैरदलीय बनाउँ भनेका छौँ। हामीले आजका दिनमा जेनजी आन्दोलनमा उठेका र हाम्रा मुद्दाहरू समान छन्। यो हाम्रो आफ्नो माग स्पष्टसँग राखेर जनतामा जाँदै गर्दा कोही हामीभन्दा विपरीत विचार राखे पनि तपाईँहरूको विचार पनि ठिकै छ, चुनावमा चाहिँ केही तालमेल गरौँ न भन्ने भयो भने ठाउँ हेरेर तालमेल हुनसक्छ। किनभने अरू पाँचजना मिलेर आउँछन् भने हामी दुईजना नमिल्न पर्ने कारण के छ? सकिन पऱ्यो अरे हामीलाई, किन सकिने हो? होइन, हामीले त गणतन्त्र मान्ने भनेर त साइन गर्दैनौँ।
भनेपछि जागैरहने च्याखे थापिरहने होइन तपाईँहरू पनि।
होइन, च्याखे होइन, मैले भनेको छु यहाँका सबै राजनीतिक दल एक्लै लड्न आउनु, राप्रपासँग एक्लै लड्न आउन सक्ने सामर्थ्य छ आज कसैको? ल म त बताइदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा हामी एक्ला एक्लै लड्नका निम्ति तयार छौँ र हामी दृढ छौँ। तर के कोही मिलेर आउन सक्छन्?
तर रवि कुल, यहाँ सुन्नुहोस् न, रवि बालेन कुलमान मिल्दै गर्दा तपाईँहरूलाई चाहिँ किन आपत्ति? तपाईँहरू पनि त कमल थापासँग मिल्न पुगिसक्नुभयो, अर्को कोसँग मिल्न पुग्नुहुन्छ होला, किन रिस डाहा हो नयाँ शक्ति मिल्ला पनि?
होइन, हामीलाई रिस डाहा छैन। उहाँहरू मिलेको राम्रो हो, मिल्नुहोस्, शुभकामना छ। तपाईँहरूले समाधान पनि गर्न सक्नुहुन्छ भने आजका तमाम समस्याहरू, आजको चाहिँ गरिबी, आजका अभाव, आजका पीडाहरू, आजको चाहिँ तपाईँको भनौँ न व्यय, आज जुन ढङ्गले चाहिँ तपाईँको प्रत्येक वर्ष चाहिँ पुँजीगत घाटा देशले बेहोर्न परेको छ, आज व्यापार घाटा बेहोर्न परेको छ, यो देशको पुँजी परिचालन हुँदैन। बालेनकै नगर महानगरपालिकामा चाहिँ 30% पनि पुँजीगत खर्च हुँदैन, होइन? सामाजिक सञ्जालमा ठुला कुरा गरेर त हुन्न नि। तर उहाँहरूले त्यो समाधान गर्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। तर हाम्रो दृष्टिकोण के हो भने हामी त नेपाली नागरिकको प्रतिनिधि हो नि त। एउटा राजनीतिक कर्मी भनेको नागरिकको प्रतिनिधि हो। भोलि उसले चुनाव जितेर सदनमा जाला नजाला दोस्रो कुरा छ, तर उसको ग्राउन्ड भनेको त जनता हो नि त। तर आज जनतालाई चाहिँ झुक्क्याइराखेको चाहिँ कुरा चाहिँ प्रष्ट हो, त्यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। किनभने काङ्ग्रेस एमाले र माओवादीले ल्याएर असफल बनाएर तन्नम बनाएर धमिराले चुसेको जस्तो बनाइसकेको आजको व्यवस्था ठिक भन्नेहरू नयाँ हुन सक्दैनन्। म त्यो भ्रममा पर्दिनँ। त्यो भएको कारणले
रवि बालेन कुलमान मिलिसकेपछि अब पृथ्वी विपदको मुद्दा, राज संस्थाको मुद्दा सेलाएर जाने ओझेलमा परेको अब
कसरी ओझेलमा पर्छ?
माओवादीले तपाईँको 10 वर्ष युद्ध गरेर तपाईँका चाहिँ देशका चाहिँ खरबौँका सम्पत्ति क्षति गरेर तपाईँका चाहिँ दुनियाँ ठाउँमा चाहिँ मान्छेलाई आतङ्क मचाएर श्रीमतीसँग सुतिरहेको श्रीमानलाई मारेर, दुधे बालकको आमालाई मारेर, बाउलाई अपहरण गरेर तहस नहस बनाएर गाउँ रित्याएर सहरमा चाहिँ मान्छेलाई विस्थापित गराएर आज तपाईँको शासन सत्ता लिएर आउँदै गर्दा त राप्रपाका कार्यकर्ता गाउँ गाउँमा बसेर यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर निडर भएर उभिने राप्रपाका कार्यकर्ता भएको हाम्रो पार्टी, हामी आज यो चाहिँ के हो भने विचारहीन झुन्डहरू एक दुईजना चाहिँ सलबलाए भनेर वा तिनले सामाजिक सञ्जालमा केही अलिकति तपाईँको प्रभाव विस्तार गरे भनेर हामी तर्सनु पर्ने कारण छैन। आजको दिनमा वैचारिक रूपमा सबैभन्दा सुस्पष्ट राजनीतिक दल कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
होइन, कसरी फिर्किने त अब राजसंस्था? लगभग च्याप्टरै क्लोज भइसक्छन् जनताहरू।
कसरी च्याप्टर क्लोज हुन्छ? कसै गरी च्याप्टर त ओपन भएको छ। नेपाली जनताले नेपालमा राजाको आवश्यकता कति रहेछ भनेर प्रत्येक दिन बुझ्ने अवसर पाएका छन्। आज देश खण्डित हुँदै गर्दा, आज देशको सिंहदरबार खनानी हुँदै गर्दा, आज देशको सर्वोच्च अदालत, आज देशका प्रहरी चौकीहरू, आज देशका युवाहरू चाहिँ तपाईँको चाहिँ भनौँ शहादत प्राप्त गर्ने अवस्था सिर्जना हुँदै गर्दा र यत्रो क्रान्ति पछि बनेको भनिएको सरकार पनि विदेशी एनजिओ आइएनजिओको प्रभावमा गएर तपाईँको आजको यो चाहिँ राज्यहीनताको अवस्था हुँदै गर्दा र फेरि यही व्यवस्था निरन्तरता गर्न खोजिरहेको देखिरहँदा यही गणतन्त्र, यही सङ्घीयता, यही धर्मनिरपेक्षताका नाममा आजका राजनीतिक दलहरूले पनि यही व्यवस्था निरन्तरता दिन खोजेको देखेर त नेपाली जनता त आज त के हो भने छाँगोबाट खसेको जस्तो भएका छन्। ओहो, हामीले त प्रचण्ड एमाले चाहिँ तपाईँको काङ्ग्रेस होइन, शेरबहादुर देउवा, केपी ओली प्रचण्डको विकल्पका रूपमा हामीले बालेन रविहरूलाई हेरेको त उनीहरू त आजकै व्यवस्था ठिक बनिराखेका छन्। आजकै यही चाहिँ तपाईँका युवा बेचेर नेता पाल्ने कारखाना बनाउने चाहिँ व्यवस्था ठिक बनिराखेका छन्। आजकै यही देशको धर्म संस्कृति परम्परालाई सिद्ध्याएर आज चाहिँ क्रिस्चियन मिसनरीहरूलाई चाहिँ यो देशमा चाहिँ तपाईँको लिएर आउने चाहिँ व्यवस्था ठिक बनिराखेका छन्। यो देशलाई चाहिँ हाम्रा पूर्वजहरूले जोडेको एउटा देशलाई फेरि खण्ड खण्ड बनाएर टुक्र्याउने व्यवस्था ठिक बनिराखेको, यिनीहरू त बेमान रहेछन्, यिनीहरू त धोकेबाज रहेछन् भनी हेरिराखेका छन्। त्यो भएको कारणले यसको परिणाम तपाईँले निर्वाचनमा देख्नुहुन्छ, हेर्दै जानु होला।
उनीहरूले अब तपाईँको अब दुई बहुमत ल्याउने भइसक्यो नि बालेन रवि कुलमानले, प्रधानमन्त्री बालेन शाह हुने भयो नि।
बहुमतले होइन, तपाईँको हेर्नुहोस् के हो भने उहाँहरूले त्यो अपेक्षा राख्न पनि मिल्ला, त्यो अनुसार भन्न पनि मिल्ला र देशका कतिपय मानिसहरू राजनीतिक रूपमा कम साक्षर हुने र सेलिब्रेटी पोलिटिक्समा, ग्ल्यामरस पोलिटिक्समा चाहिँ विश्वास गर्ने मान्छेहरूले चाहिँ कतिपयलाई लाग्ला हो ठिकै हो उहाँहरू आयो भने के के केही हुनेवाला छ होइन। मैले त्यो निराशाको खेती गरेको होइन, केही गर्नुभयो राम्रो गर्नुभयो भने खुसी हुन्छ, हामी पनि जनता हो।
होइन, उनीहरूको बहुमत, उहाँहरूको बहुमत आइसकेपछि राप्रपाले कति सिट जित्छ? राष्ट्रिय दल बन्ला?
हेर्नुहोस्, यो देशमा अब सबै नेपाली नागरिकले मत हाल्ने हो भनेको आजको व्यवस्था ठिक छ भने तपाईँ तारामा भोट हाल्नुहोस्, प्रष्ट कुरा छ कि यसो लुकाइ छिपाई कुरै छैन क्या, लुकाइ छिपाई कुरै छैन।
प्रचण्डलाई समर्थन गर्नुहोस्।
किनभने आजको व्यवस्थाका प्रतिपादक, आजका व्यवस्थाका नायक भनेका हामीले चाहिँ यो देशमा लामो समयदेखिबाट जनतालाई पिल्सिन बाध्य बनाउने गणतन्त्र भन्दा विपरीतका विचारधारा बोक्ने हो। अझै भनौँ, राज संस्था सहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी जस्ता मुद्दालाई चाहिँ आफ्नो राजनीतिक मुद्दा बनाउने सङ्घ सङ्गठन समूह र राजनीतिक दलहरूलाई ध्रुवीकृत गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा छाताभित्र लिएर आउने प्रयास गरिराखेका छौँ। त्यसअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग हाम्रो एउटा ऐतिहासिक एकता सम्पन्न भएको छ भने अन्य पनि राष्ट्रवादी सङ्घ संस्था समूहसँग एकीकरण गर्दै जाने र एउटा बलियो शक्तिका रूपमा निर्वाचन मार्फत पनि आजको यो गणतान्त्रिक व्यवस्थालाई धक्का दिन सक्ने सामर्थ्य निर्माण गर्ने अभियानमा हामी छँदैछौँ। यद्यपि हामी आजको यही व्यवस्थाको निरन्तरतासहित हुने निर्वाचनमा हाम्रो सैद्धान्तिक सहमति छैन। यद्यपि हामी एउटा प्रजातान्त्रिक राजनीतिक दल भएका कारणले हामी निर्वाचनको प्रक्रियाबाट पनि अलग हुँदैनौँ। त्यही ढङ्गबाट हामी निर्वाचनलाई पनि एउटा आन्दोलनका रूपमा हामी प्रयोग गर्नेछौँ।
होइन, जस्तो नि सर राप्रपा माचो माचो भ्यागुतो जस्तो भएन। अब यो व्यवस्था पनि नमान्ने होइन, यो कानुन पनि नमान्ने, राष्ट्र संस्था स्थापना गर्ने भन्ने, यही व्यवस्था यही कानुनभित्र रहेर चुनाव पनि लड्ने, अब एउटा कुवाको भ्यागुतो जस्तो उम्केर जान सक्नुहुन्छ नयाँ शक्तिहरू एक कित्तामा गठबन्धन गर्ने। विशेष गरी त अब अर्कोतर्फ अब काङ्ग्रेस एमाले माओवादी नै गठबन्धन गर्ने भन्ने कुरा छ। अब राप्रपा कुवाको भ्यागुतो भयो होइन, कुवाबाट माथि निस्किन सकेन नि। अब
राप्रपा कदापि कुवाको भ्यागुतो हुँदैन। राप्रपा एउटा जिम्मेवार राजनीतिक दल हो, एउटा जिम्मेवार राष्ट्रवादी राजनीतिक दल भएका कारणले हामीले सबै कुरालाई चाहिँ एउटा उत्तेजनाबाट भन्दा पनि संयमताका साथ हामीले सबै राजनीतिक घटनाक्रमहरूलाई हामीले हेरिरहेका छौँ, विश्लेषण गरिराखेका छौँ। र अघि मैले भनेको जस्तो आजको दिन राजनीतिक रूपमा भन्ने हो भने निर्वाचनबाट आजका तमाम समस्या समाधान हुने अवस्था छैन।
किन छैन भन्नु होला भने आज जसले चुनावका कुराहरू गरिराखेका छन्, आज जसले चुनावबाट चाहिँ एउटा परिणाम लिएर आउने कुरा गरिराखेका छन्, तिनै व्यक्ति र समूहहरूले अस्ति राजनीतिक दलमाथि प्रश्न उठाएका थिए, राजनीतिक दलको औचित्यमाथि प्रश्न उठाएका थिए, राजनीतिक दल नै निषेध गर्नुपर्छ भन्ने विषय उठाउनेहरू आज निर्वाचनमा गइराखेका छन्। र अस्ति जेनजी आन्दोलनमा सक्रिय भएका व्यक्तिहरू वा सङ्घ संस्थाहरू वा समूहहरूले आज के गरिराखेका छन् भनेर भन्दा त्यति बेला अब यो राजनीतिक दलकै काम छैन भनेका व्यक्तिहरू, समूहहरू आज फेरि त्यही चुनाव भनिराखेका छन्। र अस्ति आजको व्यवस्था सुधार गर्नुपर्छ, आजको संविधानमा सुधार गर्नुपर्छ, आजको संविधानले निर्माण गरेका भ्रष्टाचार अनियमिततालाई अन्त्य गर्नका निम्ति नयाँ सहमति या नयाँ सम्झौता गरेर आजको व्यवस्थामा सुधार गर्नुपर्छ भन्नेहरू नै आज फेरि यही व्यवस्थामा चुनाव लड्न गइराखेका छन्। त्यस अर्थमा हामीले सैद्धान्तिक रूपमा असहमति व्यक्त गरेको हो। तर आजका दिनमा नयाँ वा पुराना काङ्ग्रेस, एमाले, माओवादी मिल्नुको के औचित्य छ मलाई बताइदिनुहोस् कसैले। किनभने
मिलिसके, नयाँ मिलेपछि डराइसके नि होइन र?
होइन, आजको दिनमा नयाँ मिल्नु र काङ्ग्रेस, एमाले, माओवादी मिल्ने कुरा होइन। आजको यही व्यवस्था ठिक भन्नेहरू सबै एउटै हुन्। तपाईँले कहाँ काङ्ग्रेस, एमाले, माओवादीको कुरा गर्नुहुन्छ? आजको दिनमा नयाँ भनिएका तीनवटा आज जस्तो लोकप्रियतावादी अनुहार जो देखाइएको छ, जोसँग विचार छैन, सिद्धान्त छैन, कुनै राजनैतिक धरातल छैन, उहाँहरू आज स्वार्थका निम्ति मिल्नु भएको छ। उहाँहरूले अस्तिसम्म यो निर्वाचनै काम छैन, यो राजनीतिक दल नै काम छैन भनेर राजनीतिक दलकै औचित्यमाथि प्रश्न उठाउनेहरू आज फेरि त्यही राजनीतिक दल बनाएर हिजो प्रचण्ड, ओली र देउवाहरूको म्युजिकल चेयर चल्यो भन्नेहरू आज चुनावभन्दा 2 महिना अगाडिदेखि नै चाहिँ तपाईँको निर्वाचन हुने हो कि नहुने हो ठेगान छैन, आजदेखि प्रधानमन्त्री बाँडिराखेका छन्। हिजो प्रचण्ड, ओली र देउवाले प्रधानमन्त्री बाँडेको जस्तो आज नयाँहरूले प्रधानमन्त्री बाँडिराखेका छन्। र हिजो नेपाली जनताहरूलाई, हिजो चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताका चाहिँ कलिला भाइ बहिनीहरूलाई मर्न बाध्य बनाउनेहरूले आज के भनिराखेका छन् भनेदेखि फेरि यही व्यवस्था ठिक भनिराखेका छन्।
होइन, जस्तो अब
जुन व्यवस्था ठिक बेठिक भनेर चाहिँ कलिला भाइ बहिनीहरूको मृत्युवरण भयो, त्यही व्यवस्था ठिक भन्ने हो भने आजको निर्वाचनको औचित्य के छ?
होइन, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, गणतन्त्रको विकल्प गणतन्त्र नै भनिसकेपछि दलीय राजनीतिमा पुरानालाई विस्थापित गर्न त नयाँ राजनीतिक शक्ति स्थापित हुन नै पर्छ। काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी देउबा, ओली, प्रचण्डलाई विस्थापित गर्न रवि, कुलमान, बालेन मिलेर त्यसलाई आपत्ति जनाइहाल्ने।
कि आजको समस्या मलाई कोही विद्वानले भनिदिनुहोस्, आजको समस्या पात्रमा मात्रै हो त? कि आज यो देशको समग्र आज समस्या जो सिर्जना भएको छ, आर्थिक, राजनीतिक, सामाजिक, ऐतिहासिक जस्ता समस्याहरूबाट आज देश गुज्रिराखेको छ, त्यसको समाधान भनेको व्यक्ति परिवर्तन हो त? त्यसको समाधान भनेको पात्र परिवर्तन हो त? कि आज देखिएका समस्याहरूको जड भनेको आजको व्यवस्था हो कि होइन? आजको व्यवस्थामा पात्र त तपाईँले परिवर्तन भइराखेकै छ नि। 64 सालमा जो सांसद थिए ती 70 सालमा भएनन्, 70 सालमा जो थिए ती 74मा भएनन्, 74मा जो थिए ती 79मा भएनन्। केही व्यक्तिहरू दुई चारजना परिवर्तन भएनन् होला, लगातार जित निकाले होला, तर व्यवस्था त आज उही हो नि त, उही संविधान हो नि त, उही सङ्घीयता हो नि त। आज तपाईँले प्रत्येक वर्ष चाहिँ खरबौँ खरब ऋण लिएर चाहिँ व्यवस्था पालिएको छ। विश्वमा कुनै मुलुक छ त्यस्तो मलाई देखाइदिनुहोस् जसले विदेशबाट ऋण लिएर, सार्वजनिक ऋण लिएर, युवा बेचेर प्राप्त भएको रेमिट्यान्सबाट चाहिँ तपाईँको राज्य व्यवस्था र संविधान पाल्न पर्छ भने यो संविधान सेतो हात्ती हो कि होइन? तर यो संविधान, यही सङ्घीयता, यही आजकै व्यवस्था ठिक भन्ने हो भने आजको भ्रष्टाचार कसरी अन्त्य हुन्छ? आजको निर्वाचन प्रणाली
पृथ्वी पथ छोडेर प्रचण्ड पथ त अगालिसके त रवि, बालेन, कुलमानहरूले पनि।
हो। रवि, बालेन र कुलमानहरूले प्रचण्ड पथ अँगाल्नु छ भने नेपाली जनतालाई बेकुफ किन बनाएको? प्रश्न त सोधिन्छ नि। हेर्नुहोस्, आज कोही पनि हेर्नुहोस् के हो भने यो समाजमा एउटा भ्रमबाट हामी के मुक्त हुनुपर्छ भने यो समाजमा कोही पनि भगवान छैन। हेर्नुहोस्, आजको दिनमा शिक्षाको गुणस्तर, शिक्षाको चाहिँ विस्तार बढेको छ, मानिसहरू सचेत भएका छन्, चेतनशील भएका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली नागरिकहरू पुगेका छन्, उनीहरूले देश विदेशका व्यवस्थाहरू देखेका छन्, देश विदेशका चाहिँ पद्धतिहरू देखेका छन्। उनीहरूले के बुझेका छन् भने आज यदि प्रचण्ड पथलाई निरन्तरता दिने हो भने जुन प्रचण्ड पथले तपाईँको यो देशका खरबौँको सम्पत्ति क्षति गर्यो, हजारौँ मानिसहरूको कत्लियाम भयो र त्यसैको निरन्तरता स्वरूप आज फेरि यही व्यवस्था ठिक भन्ने हो भने रवि, बालेन र कुलमानहरू किन चाहियो? कि व्यक्तिले यहाँ कुनै जादु देखाउने हो र? राजनीति कुनै जादु हो र? शासन व्यवस्था कुनै जादु देखाउने हो र? चटक देखाउने हो र? त्यसमा त तपाईँको संरचनागत सुधार गर्नुपर्छ नि त, संरचनागत हस्तक्षेप गर्नुपर्छ नि त। ल मानौ, एकछिनलाई मानौ तपाईँको भोलि रवि बालेनै प्रधानमन्त्री भयो अरे, अहिले उदारो प्रधानमन्त्री बाँडिएको छ, मलाई बालेनलाई प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुन्छ भन्नेमा त विश्वास गर्दिनँ आजको दिनमा, र पनि उनलाई प्रधानमन्त्री बाँडिएको छ नि त, दिइएको छ नि त। तर आज बालेन यही व्यवस्थामा प्रधानमन्त्री भएर उसले के परिवर्तन दिन्छन्? बुदागत रूपमा जनताको मञ्चमा उभिएर बोल्न सक्छन् उनले? आजको संविधानले निर्माण गरेको असमानता, आजको संविधानले आज व्यवस्था गरेको चाहिँ आजको सङ्घीयता, आजको यो धर्मनिरपेक्षता, आजको चाहिँ राजनीतिकरण भएको समाज, तपाईँको के छ भने तपाईँले टोलमा एउटा चाहिँ तपाईँले कुलो खन्न पर्यो भने पनि तपाईँ राजनीतिक दल कार्यकर्ता हुनुपर्छ कि। आज त्यस्तो समाज बनाइएको छ।
तर जनता जनार्दन, जनताले मन मुटु मस्तिष्कमा रवि बालेन राखे पछिल्लो समय हाई हाईका पात्र छन्। सामाजिक सञ्जालमा पनि उनीहरूका नारा घन्किन्छन्, गाउँतिर पनि घन्किन्छन्। अब घन्टीलाई भोट हाल्ने हो, डेङ्की डेङ्क भन्छन्।
होइन, त्यस्तो छैन। त्यो जम्मै त्यो के हो भने एउटा भ्रम सिर्जना गरिएको हो। यसरी भगवान त मैले भने बारम्बार रूपमा नेपाली जनताले भगवान बनाइरहँदाखेरिको परिणाम आज हामी देखिराखेका छौँ। हामीले कुनै बेला चाहिँ तपाईँको प्रचण्डलाई भगवान बनायौँ, बाबुरामलाई भगवान बनायौँ, हामीले केपी ओलीलाई पनि भगवान बनायौँ, बा बनायौँ उनलाई त अझै। त्यसपछि आएर तपाईँले गगन थापालाई पनि भगवान बनायौँ। हामीले भगवान बनाएका पात्रहरूलाई आज हामी दानवीकरण गरिराखेका छौँ। हामीले जसलाई भगवान भन्यौँ, बाबुराम भट्टराई त खतरा मान्छे हो भन्ने हल्ला थियो कि हामी बच्चा छँदाखेरिमा। तर आज हामी सबैभन्दा ठुलो चाहिँ खलपात्र नेपाली समाजमा कोही छ भने बाबुरामलाई देखाइएको छ नि त। तिनै हिजो भगवान बनाउने पात्रले आज उनलाई बनाइराखेको छ। र आज बालेन, कुलमान र रविहरूलाई भगवान बनाउने पात्रहरू को हुन्? के आधारमा उहाँहरू भगवान हुने हो? एउटा कुरा त कोही पनि भगवान हुँदै हुँदैन, एउटा कुरा कोही पनि भगवान हुँदैन।
नेपाली हुने होइनन् र सर, जनताले बनायो नि।
होइन, जनताले केही केही मान्छे सामाजिक सञ्जालमा केही मान्छेहरूले चाहिँ अतिरञ्जनापूर्ण टिप्पणी गरे भनेर कोही पनि व्यक्ति भगवान हुँदैन र त्यो भगवान मान्न सकिँदैन। हेर्नुहोस्, राजनीति भनेको विचारमा आधारित हुनुपर्छ, सिद्धान्तमा आधारित हुनुपर्छ, राजनीतिक दलसँग आफ्नो वैचारिक स्पष्ट हुनुपर्छ, आफ्ना सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक दृष्टिकोणहरू स्पष्ट हुनुपर्छ र त्यसमा चाहिँ गहिरो ढङ्गबाट चाहिँ छलफल गरेर पार्टीले एउटा नीति लिने हुन्छ। विश्वभरि तपाईँले हेर्नुभयो भने यस्ता पार्टीहरूको आयु धेरै छोटो हुन्छ। हामीले हेरौँ, भारतमै पनि हेरौँ न, आम आदमी पार्टीको धेरै ठुलो क्रेज थियो नि। आज आम आदमी पार्टी कहाँ पुग्यो? आम आदमी पार्टी आज प्रत्येक दिन कमजोर भइराखेको छ। उसले अघिल्लो लोकसभामा एक सिट पनि जित्न सकेन। त्यो भनेको के हो? त्यो भनेको के हो भनेर भन्दा जो कुनै वैचारिक धरातलमा आएका हुँदैनन् र सामाजिक सञ्जालको बलमा पुरानाहरूप्रति घृणा फैलाएर, पुरानाहरूप्रति रिस फैलाएर र नयाँ मान्छेहरू देखाएर तपाईँको चाहिँ नयाँ अनुहार गर्दैमा नयाँ हुने होइन। नयाँ हुनका निम्ति उनीहरूको दृष्टिकोण नयाँ हुनुपर्छ, विचार नयाँ हुनुपर्छ। आज तपाईँले माओवादीकै विचारलाई, गणतन्त्रलाई, आजको माओवादीले ल्याएको व्यवस्थालाई निरन्तरता दिने हो भने प्रचण्डलाई भोट हाल्नुहोस् न, किन हाल्ने बालेनलाई? बालेनले त नयाँ भिजन लिएर आउनु पर्यो नि। राजनीतिक दल हुने भने त नयाँ व्यवस्थाको परिकल्पना गर्नु पर्यो नि। आजको संविधानमा यो सुधार गरेर यसरी यसरी हामी जान्छौँ भने एउटा प्रक्षेपण हुनु पर्यो नि त। राजनीतिक दलका व्यक्तिहरूमा त्यो बुझाइ हुनु पर्यो नि त, सैद्धान्तिक स्पष्टता हुनु पर्यो नि त।
बालेन व्यक्ति भए भइगयो नि त, भिजन सुनाउनु पर्छ र।
अनि के गर्ने हो?
बालेन बोल्दैनन्, भित्र होला नि भिजनमा।
यही व्यक्ति हामी व्यक्ति पूजा गरिराखौँ। हामीले मलाई उहाँहरू राम्रो हुनु होला, उहाँले राम्रो गर्न प्रयास गर्नु होला भए होला, मलाई त्यसमा मेरो टिप्पणी छैन। मेरो खालि टिप्पणी के मात्र हो भनेर भन्दा आजका मूलभूत समस्याहरू भनेको आजको व्यवस्थाले सिर्जना गरेका समस्या हुन्। आजको व्यवस्थालाई निरन्तरता दिएर आजको यो चाहिँ ऋण बोकाएर त्यसलाई प्रत्येक वर्ष तपाईँ हामीले हेरिराखेका छौँ नि त। हाम्रो जिडिपीको चाहिँ तपाईँको चाहिँ आज ठुलो हिस्सा चाहिँ आज विदेशमा मान्छेले काम गरेर पठाएर जिडिपी धानिएको छ। भोलि हाम्रो जनसाङ्ख्यिक अनुपातका रूपमा हेर्ने हो भने आजको जस्तो जनसाङ्ख्यिक लाभ हामीले भोलि 10 वर्षपछि लिन सक्दैनौँ। तर आजको दिनमा हामीले उद्योग धन्दाको विकास गरेनौँ, आजको दिनमा कल कारखानाको विकास गरेनौँ, आजको दिनमा पुँजी सिर्जना, पुँजी परिचालन र रोजगारीको सिर्जना गर्न सकेनौँ भने आजको 10 वर्ष पछाडि हाम्रो देश टाट पल्टिन्छ। तर त ऋण लिएर व्यवस्था पालिएको छ, त्यो व्यवस्थाका विरुद्ध बोल्लान् भनेको हो नि त बालेनले। आम जनताले आज खोजेको होइन। यो सङ्घीयता खराब भयो, यो सङ्घीयताको नाममा यो देशले एउटा राष्ट्रिय रूपमा हेर्ने भने यसले देशको सार्वभौमिकतालाई खण्डित गर्यो र अर्को आर्थिक सामाजिक रूपमा हेर्नुहुन्छ भने यसले देशलाई गहिरो रूपमा ऋणको खाडलमा धकेल्यो भन्ने मान्छेको, आम मान्छेको विश्लेषण हो नि त। तर आज यो संविधान का विरुद्ध चाहिँ तपाईँका देशभरका संरचना जलाइसकेपछि, कलिला केटाकेटीलाई सडकमा आएर मर्न बाध्य बनाइसकेपछि नेतृत्व गरेको पार्टी भनेको अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने छ। माओवादी पार्टी त बिलायो, उहाँले माओवादी नाम लिएर हिँड्दा लाज लाग्ने भएर नाम छोपेर चाहिँ उहाँले नेकपा के बनाउनु भएको छ, Nepali communist party बनाउनु भएको छ।
Nepal communist party.
यदि तपाईँ आजको यो व्यवस्था ठिक हो भन्नुहुन्छ भने मेरो समग्र नेपाली नागरिकहरूलाई अनुरोध, आजको गणतन्त्र ठिक, आजको सङ्घीयता ठिक, आजको धर्मनिरपेक्षता ठिक, आजको नेताका झोलाबाट न्यायाधीश नियुक्त हुने न्यायालय ठिक, आजका चाहिँ तपाईँका नेताका झोलाबाट चाहिँ तपाईँको चाहिँ राजदूत नियुक्ति हुने व्यवस्था ठिक, आजको नेताका झोलाबाट विश्वविद्यालयका उपकुलपति कुलपति नियुक्ति हुने व्यवस्था ठिक, आजको राजनीतिक झोलाबाट विकास निर्माणका क्रम नाममा तल्लो तहसम्म उपभोक्ता समितिका नाममा चाहिँ आज ब्रह्मलुट गर्ने व्यवस्था ठिक, आजको चाहिँ मान्छे तस्करी गर्ने, रुख तस्करी गर्ने, माटो तस्करी गर्ने काङ्ग्रेस एमाले माओवादी ठिक भन्नुहुन्छ भने वा यिनले व्यवस्था ल्याएको व्यवस्था ठिक भन्नुहुन्छ भने तपाईँले तारालाई भोट हाल्नुहोस्। कुनै भ्रममा पर्न पर्दैन, प्रचण्डसँग कुनै रिस्क गर्न जरुरी छैन, किन यो व्यवस्था प्रचण्डले ल्याएको। राम्रो भयो भएन त्यो नेपाली जनताले देखिराखेका छन्। तर यो व्यवस्थाको पक्षपाती बालेन होइन, गणतन्त्रको पक्षपाती बालेन होइन, वा गणतन्त्र लिएर आउने सन्दर्भमा सबैभन्दा ठुलो योगदान यो नेपालमा कसैको छ भने त्यो प्रचण्डको छ र प्रचण्डको पार्टी तारालाई हाल्नुहोस्। तर यदि आजको व्यवस्था ठिक छैन, आजको व्यवस्था सुधार गर्नुपर्छ, आजको व्यवस्थाले भ्रष्टाचार मौलायो, आजको व्यवस्थाले हाम्रो राष्ट्रियता कमजोर बनायो, आजको व्यवस्थाले हाम्रो आत्मनिर्णय, हाम्रो स्वाधीनता कमजोर बनायो, हाम्रो अखण्डता कमजोर बनायो, हाम्रो युवा पलायन हुने अवस्था बनायो, हाम्रो अर्थतन्त्रलाई कमजोर बनायो, शिथिल बनायो र आजको व्यवस्थामा केही क्रमिक सुधार गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ, यो देशका सबै शक्ति हटाउनुपर्छ, राजादेखि माओवादीसम्म हटाउने व्यवस्था हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ राप्रपालाई भोट हाल्नुहोस्। यो दुईटा मात्रै वैचारिक हिसाबमा भन्नुहुन्छ, दुईटा मात्रै किता छ यो देशमा। अब बिचमा को को छन् त्यता म हिसाब गर्दिनँ, किनभनेदेखि राजनीतिक दल भनेको अनुहारले हुने कुरा होइन। राजनीतिक दल भनेको सामाजिक सञ्जालमा हुने तपाईँको गायक आएर राजनीतिक दल चल्ने होइन, सिनेमाको हिरो आएर राजनीतिक दल चल्ने होइन। राजनीतिक दल विचारले चल्ने हो, निष्ठाले चल्ने हो, आदर्शले चल्ने हो, सिद्धान्तले चल्ने हो।
एउटा ट्रोलै बनाइसक्यो नि। जस्तो यहाँ सुन्नु न, जस्तो अब रासोपालाई अहिले जुन समानुपातिक त्यो लिस्टको ऊ आइसकेपछि असीम शाह र रिमा विश्वकर्माले होस्ट गर्ने, प्रोग्राम चलाउने होइन, अब बालेनदेखि त्रिशला गुरुङदेखि प्रकाश सपुतले गीत गाउने, रवि नाच्ने, कुलमानले बिजुली जोड्ने, डिजे बजाइदिने भन्छ नि त, त्यही हो त अब।
होइन, त्यस्तै त्यस्तै देखिएको छ। म उहाँहरूलाई कटाक्ष गर्न त चाहदिनँ, हेर्नुहोस् है, किनभने त्यहाँ पनि कतिपय मानिसहरू साँच्चै रूपमा देशको हित चाहने मान्छेहरू हुन सक्नु होला, होइन, उहाँहरूको मनमा पनि यो देशमा केही गरौँ भन्ने हुन सक्ला। तर त्यो हुन सक्दै गर्दाखेरि पनि राजनीतिले गर्ने के हो भने तपाईँले व्यवस्थामा हस्तक्षेप गर्ने हो। संविधान पढेर बस्ने होइन राजनीतिक दलले, संविधान पढ्ने कर्मचारीले हो, वकिलले हो, अदालतले हो। राजनीतिक दलले संविधान लेख्ने हो, संविधानमा परिवर्तन गर्ने हो, जनताको मत ल्याएर संविधानमा समयानुकूल परिवर्तन गर्नका निम्ति अगाडि बढ्ने हो। तर आजकै यो सबै ठिक भन्ने र अनि नयाँ नयाँ अनुहार देखाएर तपाईँको चाहिँ यो सिनेमा हल त होइन नेपालको, होइन। यो चाहिँ तपाईँले भनेको जस्तो कलाकारहरू ल्याएर नचाएर चाहिँ तपाईँको हुने कुरा पनि होइन। मतदान भनेको मत लिने भनेको कुरा त अभिमत लिने हो नि जनताको। जनताको अभिमत लिने भनेको त्यो जनताको जीवनसँग जोडिएको हुनुपर्छ नि। जनताले प्रत्येक दिन खाने महँग चाहिँ तरकारीको भाउ बढेको विषय राजनीतिले समाधान गर्नुपर्ने हुन्छ। प्रत्येक दिन छोराछोरी स्कुल पढाउँदै गर्दाखेरिमा त्यो स्कुलमा उसले तिर्नुपर्ने फिस बढ्यो वा घट्यो वा स्कुलको शिक्षाको गुणस्तर कस्तो रह्यो भन्ने कुरा उसको राजनीतिसँग जोडिएको छ। ऊ प्रत्येक दिन हिँड्ने बाटो कस्तो छ त्यो राजनीतिसँग जोडिएको छ। तर त्यो राजनीतिको समाधान गर्नका निम्ति सिद्धान्त, दर्शन र विचारको निष्ठा र त्यसको धरातलमा राजनीति बन्ने हो। यदि त्यसको धरातलभन्दा बाहिर गएर तपाईँले पपुलिस्ट राजनीति गर्नुभयो भने, लोकप्रियतामा आधारित राजनीति गर्नुभयो भने, सामाजिक सञ्जालमा तपाईँले आधारित राजनीति गर्नुभयो भने तपाईँले बेइमानी गर्नुहुन्छ। नेपाली जनताले त्यो त बुझ्छन्, आज नबुझेका होलान्। किन मैले अघि पनि तपाईँलाई भने हामीले भगवान बनाउनु कसलाई छोडेका छौँ र? भगवान त हामी बनाइराखेका छौँ। आज भगवान बन्छ, भोलि दानव बन्छ। त्यस कारणले हामीलाई भगवान पनि बन्नु छैन, हामीलाई दानव पनि बन्नु छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ, हामीले गर्ने राजनीति यो देशका निम्ति गर्ने हो, यो देशको माटोका निम्ति गर्ने हो, यो देशको समृद्धिका निम्ति गर्ने हो र यो देशको समृद्धिका निम्ति हामीले सोचेको दृष्टिकोण यदि आज कसैका सन्दर्भमा लोकप्रिय नहुनु पनि सक्छ। आज लोकप्रियतावादको चाहिँ तपाईँको आडमा आज लोकप्रियतावादले छेकेर हाम्रा मुद्दा केही समय पछाडि हट्न पनि सक्छ। हामी सङ्घर्ष गरिराखेका छौँ त।
होइन, तपाईँहरू पनि त यहाँ सुन्नुहोस् न,
64 सालमा तपाईँले राजावादी बन्दै गर्दा यो देशमा लखेटिनु पर्थ्यो। 64 सालको चाहिँ वरिपरि यो देशमा राज संस्थाको वकालत गर्दै गर्दा मान्छे गाउँ निकाला हुनुपर्थ्यो। तर आज राज संस्थाको वकालत गर्ने मान्छे गाउँ निकाला हुनुपर्छ कि आज केपी ओलीहरूको वकालत गर्ने मान्छे गाउँ निकाला हुनुपर्छ? परिस्थिति परिवर्तन हुन्छ नि।
होइन, राप्रपा पनि त चान्स पायो भने यही व्यवस्थामा त्यो फ्राई खाइदिने, भुटान खाइदिने, छोइला खाइदिने, मटन खाइदिने, हरेक कुराहरू खाइदिने, अनि अलिक परतिर गएर यो गणतन्त्रले त गुन्द्रुक दियो, आलु पनि हालेन, नुन चर्को हालेछ भनेर राजसंस्थाको वकालत गर्ने, यो दोधारे चरित्र भएन यो।
अब के गरौँ, हामी आगो लाउँदै हिँडौँ कि हामी बालेनले जस्तो सिंहदरबारमा आगो लाउँदै हिँडौँ? हाम्रो पूर्वजहरूले बनाएको सिंहदरबार हाम्रो इतिहासको प्रतिनिधित्व गर्ने, हाम्रो सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने, हाम्रो संवैधानिक सर्वोच्चताको प्रतिनिधित्व गर्ने सिंहदरबार आगो लाउन जाउँ त हामी अब हामीलाई राज चाहियो भनेर? वा माओवादीले जस्तो गाउँ गाउँमा गएर टेलिफोनको टावर ध्वस्त बनाउँदै जाउँ कि मान्छे मार्दै जाउँ, कलिला बालबालिकालाई टुरो बनाउन जाउँ? हामी के गरौँ त? हामी यो देशमा चाहिँ तपाईँको बन्दुक बोकेर जाउँ अब? के राप्रपाले चाह्यो भने बन्दुक बोक्न सक्दैन? के राप्रपासँग चाहिँ यो देशका राष्ट्रवादीहरू तपाईँका चाहिँ पूर्वदेखि पश्चिमसम्म दशौं हजार राष्ट्रवादी कार्यकर्ता छन् कि एक दिन राप्रपाको कुनै नेताले वा राप्रपाको नेतृत्वले आह्वान गर्ने हो अब यो देशको चाहिँ सार्वभौमिकता खण्डित हुन लाग्यो, यो देशको अखण्डता चाहिँ तपाईँको खतरामा पर्यो, बन्दुक बोक्न पर्यो भने कि बन्दुक बोक्न सक्दैनन् होला? कि यो भाइरलवादीहरूलाई चाहिँ बन्दुकका चाहिँ छर्राहरूबाट हामी भगाउन सक्दैनौँ होला? तर हामी त्यो चाहँदैनौँ। हाम्रो दर्शन होइन, त्यो हाम्रो सिद्धान्त होइन, त्यो हाम्रो कार्यक्रम होइन, हाम्रो नीति होइन। हाम्रो नीति भनेको के हो भने हामी आजको संविधानलाई उपयोग गर्दै, आजको संविधानलाई हामी सहकार्य गर्दै हामी जनताको अभिमत पनि लिँदै जाने, शान्तिपूर्ण सङ्घर्ष पनि गर्दै जाने। त्यस अर्थमा हामीले चाहिँ आज चुनावमा पनि हामी भाग लिन्छौँ भनेको। तर हामीले प्रष्टसँग भनेको छौँ, 2084को चुनाव 2082मा सार्नका निम्ति यत्र खरबौँको सम्पत्ति क्षति भएको हो, त्यसको जवाब त आज नदिए पनि दिनुपर्छ त एउटा बिन्दुमा गएर बालेनले। आज एउटा बिन्दुमा गएर रवि लामिछानेले जवाब दिन पर्दैन, रवि लामिछानेले जवाब त्यो दिन पर्छ कि पर्दैन?
होइन जस्तो अब
नक्खु कारागारबाट भागेका दशौँ हजार कैदीको जिम्मा रवि लामिछाने लिनुपर्छ कि पर्दैन? जनताले सोध्छन् नि त्यही दिन। नक्खु कारागारबाट छुटेर गएको मान्छेले श्रीमती मारेको हो कि होइन त्यही दिन? तपाईँहरूले मिडियाले देख्नुभयो नि, त्यो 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 निर्दोष महिलाको मृत्युको चाहिँ जिम्मा रवि लामिछानेले लिनुपर्छ कि पर्दैन?
रोल्पा पुगेर पक्राउ पर्नुभयो
बानेश्वरमा बसेर चाहिँ तपाईँ सिंहदरबार जलाउने षड्यन्त्र गरेर ओमप्रकाश अर्यालहरू आज त गृहमन्त्रीको कुर्सीमा होलान्, भोलि त जनताको कटघरामा आउनु पर्ला नि त एक दिन।
भनेपछि राप्रपाको चाहना पनि काङ्ग्रेस एमाले माओवादीले नै देश चलाओस्, नयाँ शक्तिहरू मटिमै मिलुन्, रवि बालेन कुलमान चुनावमा पराजित हुन्।
होइन होइन, नयाँ शक्ति आउन्, होइन होइन, नयाँ शक्ति आउन्, नयाँ शक्तिलाई हामी स्वागत गर्छौँ। काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गर्ने सन्दर्भमा हामी नयाँ शक्तिसँग सहकार्य गर्न पनि हामीलाई समस्या छैन। तर के हो भने नयाँ शक्तिले यो भ्रम नेपाली जनतालाई नछोडुन् कि अब नेपाली जनता थाकिसकेका छन्, अब नेपाली जनतालाई धैर्य गर्ने सुविधा छैन। नेपाली जनताले धेरै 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 समय प्रतीक्षा गरिसकेका छन्। 7 सालदेखिबाट हाम्रो 3 पुस्ता 4 पुस्ताले चाहिँ प्रतीक्षा गरिराखेको छ। यो दिनमा कुनै दिन समृद्धि आउला, यो देशमा कुनै दिन खुसियाली छाउला, यो देशमा यही देशमा रोजगारी, यही देशमा उद्यम गर्न पाउने वातावरण बन्ला। होइन, तपाईँको बुढा भएका बाबुआमालाई पानी दिनुपर्ने छोराछोरी कुवेत र चाहिँ तपाईँको चाहिँ साउदीमा गएर डढ्न नपरोस्, अब यो समृद्धि यो देशमा आउला, सबैजना यही देशमा बसेर एउटा समृद्धिको जीवन बाँच्न पाउला भनेर अपेक्षा गरेको धेरै भइसक्यो। र त्यो काङ्ग्रेस एमाले माओवादीले जस्तै गरी आज नयाँ शक्तिहरूले पनि झुक्क्याउने कसरत गरिरहेका छन्। त्यस्तो नगर्नुहोस् भनेको, आजको व्यवस्थामा सुधार गरौँ भनेको, हामीले भनेकै जस्तो व्यवस्था गर्नुहोस् भनेको होइन, हामीले भनेको जस्तो व्यवस्था ल्याइदिनुहोस् भनेको होइन।
भनेपछि नयाँ बोतलभित्रका पुरानै रक्सी हुन् त्यसो भए बालेन रवि कुलमान।
सुन्नुहोस् न, 7 देखि 8 वर्षको बिचमा 6 गुणाले सार्वजनिक ऋण बढ्ने आजको प्रदेश संरचनाको औचित्य के हो भनेर त बालेनले बोलेर पुष्टि गरिदिनु पर्यो नि त, रविले पुष्टि गरिदिनु पर्यो नि त, कुलमानले पुष्टि गरिदिनु पर्यो नि त। उहाँहरू चाहिँ तपाईँको लोकप्रिय हुनुहुन्छ भनेको भरमा देश भाँडमा जाएछ, हामी पछि लाग्नुपर्ने, उनको नेपाली जनता पछि लाग्नुपर्ने, किन उनलाई स्पष्ट दृष्टिकोण दिनु पर्यो नि त। मैले तपाईँलाई भने नि, आजको सङ्घीयता ठिक, धर्मनिरपेक्षता ठिक, गणतन्त्र ठिक, आजको चाहिँ नेताले चाहिँ तपाईँको न्यायाधीश नियुक्त गर्ने व्यवस्था ठिक, आजको चाहिँ सांसद मन्त्री हुन पाउने र मन्त्री भएर चाहिँ देशमा चाहिँ भ्रष्टाचार जति गरे पनि भ्रष्टाचार गर्न पाइने, यही व्यवस्था ठिक भन्ने प्रचण्डलाई दिनुहोस् न भोट। किन दिने बालेनलाई, किन दिने रवि लामिछानेलाई? आजको व्यवस्थाका त पक्षपाती भने त प्रचण्ड हुन् नि त। आजको व्यवस्थाको सबैभन्दा बढी अग्राधिकार कसैले राख्छ भने त प्रचण्डले राख्छ नि त, वा प्रचण्ड वा तत्कालीन सात दल पनि उनीहरू अधिकार राख्छन्। तर नयाँ आउनेहरूले त नयाँ एउटा चाहिँ रोडम्याप दिनु पर्यो नि त, नयाँ मार्गचित्र दिनु पर्यो नि त। हामी संविधानमा यो यो सुधार गर्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्छौँ भनेर बोलेका छन् त आजसम्म कसैले? त्यो भएको कारणले यो आजको चाहिँ तपाईँको के हो भने नयाँ आउनेहरूप्रतिको हाम्रो कुनै रिस राग होइन। नयाँ आउने, नयाँ आएरै पुरानो चाहिँ विस्थापित हुने हो, नयाँ सङ्लो पानी आएपछि नै धमिलो पानी विस्थापित हुने हो, यो कुरा हामीलाई थाहा छ। तर के हो भने हामीले भनेको व्यवस्थामा तपाईँ जानुहोस् नै भनेको छैन, राजाका पक्षमा नारा लगाइदिनुहोस् पनि भनेको होइन हामीले। तर के हो भने तपाईँ अस्ति भर्खरै यहाँनिर चाहिँ तपाईँका दर्जनौँ केटाकेटीहरूलाई मारेर चाहिँ तपाईँको खरबौँको सम्पत्ति क्षति गरेर तपाईँले चाहिँ आज एउटा चुनावी सरकार बनाउनु भएको छ। चुनावी सरकार भनिन्थ्यो, अब अहिले सरकार भनेको रासोपाको सरकार हो, किनभने मन्त्रीहरू सबै रासोपा पार्टीमा छन्, त्यस कारणले रासोपाले सरकार बनाएको छ। अनि तपाईँले 2084 को चुनाव 2082मा मध्यावधि चुनाव गर्नका निम्ति, यही व्यवस्था अनुसार चुनाव गर्नका निम्ति तपाईँले यत्र मान्छे किन मर्न पर्थ्यो त? यो प्रश्न हो नि त नेपाली जनताको।
होइन जस्तो अब जेनजी आन्दोलन पश्चात ठुला दुईटा नेता चाहिँ राजाको खुट्टा ढोकढोक को पुग्यो त? तपाईँ राजा फेरि बदलिनु पर्यो भनेर तपाईँहरूकै ठुला नेताले खुलाइसक्नुभयो कमल थापाले।
होइन, को को पुगे मलाई थाहा छैन, तर सबैजना पुग्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ। अस्ति को को पुगे मलाई थाहा छैन, तर समयक्रममा सबै नेताहरू अन्ततोगत्वा नेपालमा राज संस्थासँग आत्मसमर्पण गर्नुको यिनीहरूसँग विकल्प छैन। किन भन्नु होला भने यिनीहरूले आत्मसमर्पण गरिरहेको शक्तिहरू भनेको चाहिँ के हो भने विदेशी शक्तिहरू हुन्, जसका कारणले के हो भने काङ्ग्रेस एमाले माओवादीले चाहिँ बुरुक्क तीन हात तीन बित्ता उफ्रिएर यो देशबाट राजा फालेको होइन, विदेशी शक्तिसँग गएर सम्झौता गरेको होइन, हामी राजा फालिदिन्छौँ भनेर भारतमा गएर 12 बुँदे सम्झौता गरेको होइन। 12 बुँदे सम्झौता गर्नु भनेको के हो भने आफ्नो घरको बाउका विरुद्ध छिमेकमा बसेर षड्यन्त्र गरेको, नेपाली समाजको भाषामा भन्नुपर्दा त्यो षड्यन्त्र गरेको हो नि त यिनीहरूले। तर आज यिनीहरूले के देखे भने उनीहरूलाई त थाहा थियो राजा चाहिँ स्थायी शक्ति हो नेपालको, राज संस्था स्थायी शक्ति हो, त्यसलाई कहिले हल्लाउन सकिँदैन। त्यो भएको कारणले काङ्ग्रेस एमाले माओवादीलाई प्रयोग गरेर राजा फालिदिए। अब आज ती खेतालाको के काम?
अब जनता प्रयोग गरेर फिर्काउने रे, जनमत सङ्ग्रह गर्ने रे नि त राजा फिर्काउन।
काङ्ग्रेस एमाले माओवादीको के काम? र
दुर्गाले त मिटिङ गरिरहेछन् सरकारसँग पटक पटक। अब जनमत सङ्ग्रहमा यदि यो सरकार गएन, हाम्रो माग मुद्दा पुरा भएन भने भदौ 23, 24 र 3 कुनेको चैत 15 को भन्दा ठुलो आगो बाल्छौँ, विद्रोह गर्छौँ, त्योभन्दा भयानक द्वन्द्व ल्याउँछ भनिसक्नुभयो हिजो पनि।
होइन, नेपालको सन्दर्भमा राजा र धर्मका विषयमा कुनै जनमत सङ्ग्रह हुँदैन, यो भ्रममा कोही पनि पर्न जरुरी छैन। राजा र धर्मको विषयमा 2063-64 को परिवर्तन पछाडि कुनै जनमत सङ्ग्रह गरेर आजको संविधानमा लेखिएको होइन। आजको संविधानमा जबरजस्ती घुसाइएको हो। धर्मनिरपेक्षता भन्ने त तपाईँका त्यति बेलाकै नेताहरूले भनेका छन्। संसदमा टेबल हुँदासम्म पनि मान्छेलाई थाहा थिएन धर्मनिरपेक्षता आउँदैछ भन्ने कुरा। त्यो विदेशीको चाहिँ तपाईँको रचनामा छिराइएको हो। किनभने पश्चिमाहरूको एउटै मात्र आजको चाहिँ नीति रणनीति के हो भने पूर्वीय धर्महरूलाई नाश गर्ने, हाम्रा हिन्दू सभ्यतालाई नाश गर्ने, हाम्रा हिन्दू मूल्य मान्यतालाई नाश गर्ने, हाम्रा सामाजिक जीवन पद्धतिहरूलाई नाश गर्ने, ताकि उनीहरूको सांस्कृतिक प्रभुत्व यो समाजमा निर्माण गर्न सकियोस्। पूर्वीय समाजको हाम्रो त एउटा आफ्नो चाहिँ जीवन पद्धति छ नि त, हाम्रो योग आयुर्वेद हाम्रो जीवन पद्धति आफ्नो छ नि त, हाम्रो हिन्दू धर्मशास्त्र छ नि त, ज्ञानका हाम्रा आफ्ना भण्डारहरू छन्, श्रीमद् भागवत गीता छ नि त। हामीले त उनीहरूका चाहिँ साहित्यकारहरू आउनुभन्दा त हजारौँ वर्ष पहिला हाम्रा शास्त्रहरू लेखिसकेको थियो नि त। त्यस कारणले नेपालको हिन्दू राष्ट्रको चाहिँ अस्तित्वलाई ध्वस्त नपार्दासम्म उनीहरूको त्यो पश्चिमा चाहिँ सभ्यता नेपालमा लाद्न सकिँदैन थियो। त्यो भएको कारणले उनीहरूले धर्मनिरपेक्षता लादेका हुन्। तर अब त्यसका विपक्षमा जनता उभिसकेका छन्। अब त्यो धर्मनिरपेक्षतावादी पार्टीहरू चाहे प्रचण्ड हो चाहे बालेन हो, नेपाली जनताले स्वीकार गर्दैन। नेपाली जनता त्यति लाटा छैनन्। कोही पनि फेसबुकमा देखिएको रङ्गीचङ्गीका आधारमा भोट हाल्नका निम्ति लामबद्ध हुँदैन, एउटा कुरा। दोस्रो कुरा, राजाका सन्दर्भमा पाँच बुँदे सम्झौता त्यति बेला राजासँग सात दलले गर्दै गर्दाखेरिमा चिरकाल पर्यन्तसम्म नेपालमा राजसंस्था रहने भनेको थियो। संवैधानिक राजसंस्था सदैव जीवित रहने भनिएको थियो। तर धोखाधडी गरेर राजसंस्था फालियो। तत्कालीन माओवादीकै नेताहरूले सार्वजनिक मञ्चमा भनेका छन् सांस्कृतिक राजा राख्दै गर्दा हामीलाई समस्या छैन भनेर। तर जति बेला जो गणतन्त्रवादी पार्टी भनिएको हो त्यही पार्टीका नेता बाबुराम प्रचण्डले राजा राख्न सहमति गर्दा गर्दै यो देशबाट राजा कसले फालेको हो त्यसको हिसाब इतिहासले गर्छ र हामी खोज्नेछौँ। र आज आउने पार्टीहरूले पनि कुनै न कुनै रूपमा यो देशलाई निर्माण गर्ने, यो देशको सार्वभौमसत्तालाई निर्माण गर्ने, यो देशको अखण्डता, यो देशको एकता, यो देशको निरन्तरता र यो देशको विश्व मानचित्रमा एउटा अलग्गै अस्तित्व निर्माण गर्ने राज संस्थालाई पनि कुनै न कुनै रूपमा स्पेस दिउँ भन्लान् भनेको त आज त यही व्यवस्था ठिक बनिरहेका छन्, यही खरानी भएको व्यवस्था ठिक बनिरहेका छन्, यही विदेशी चाहिँ तपाईँका राजदूतावासबाट देश चल्ने व्यवस्था ठिक बनिराखेका छन् भनेपछि यी त तपाईँका त जेलेन्स्की हुन् नि, यी त जेलेन्स्की हुन्। यिनले त यो देशलाई द्वन्द्वमा फसाउँछन्। यो देशका नेपाली नागरिकहरू कहिले पनि भाग्न नपरेको आफ्नो देशबाट, आफ्नो भूमिबाट सदैव यो देशमा राजा भएर बस्न पाएका नेपाली नागरिकहरू भगाउने दिशातर्फ यिनीहरूले देश उन्मुख गराउँदैछन्। यो त हामी बुझिराखेका छौँ नि त।
होइन, जस्तो अब तपाईँ स्वयं आफैमा एउटा राप्रपाको ग्रेट लिडर होइन, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 6 या 7 6बाट पार्टीले सिफारिस पनि गरेको छ आगामी चुनावी प्रतिस्पर्धामा उत्रिँदै गर्दा यदि टिकटै कन्फर्म भयो भने चुनाव जित्नुहुन्छ कि जमानत जफत हुन्छ?
छ।
जनताको मन जित्न सक्नुहुन्छ?
हेर्नुहोस् के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी वा अरू, मैले अघि भने तपाईँलाई, अब नेपाली जनताले के प्रश्न बुझिसकेका छन् भने यो देशको सबै शक्ति मिलाएर जाउँ, सबै धर्म मिलेर बसौँ, सबै समुदाय मिलेर बसौँ, जात जाति बीचको सहिष्णुता, प्रेम, सद्भावलाई कायम राखौँ, यो देशमा चाहिँ विगतमा भएका राजनीतिक त्रुटिहरू सच्याउँ, यो देशलाई खण्डित गर्ने गरी विदेशीका इसारामा गरिएका व्यवस्थाहरूलाई अन्त्य गरेर एउटा मौलिक र एउटा चाहिँ यो देशको माटो सुहाउँदो राजनीतिक व्यवस्थामा जाउँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काठमाडौँ जस्तो सचेत, काठमाडौँ जतिको गतिशील, काठमाडौँ जति परिवर्तनशील मतदाताले हामीलाई जमानत जफत गर्छन् भने तपाईँ कसरी कल्पना गर्न सक्नुहुन्छ? जमानत जफत त तिनको हुनेछ जसले यो देश खरानी हुँदै गर्दाखेरिमा पनि यो खरानी तन्त्रका विरुद्ध जान सकेनन्, खरानी तन्त्रका विरुद्ध उभिन सकेनन्। किन हामीलाई पनि मान्छेले, मलाई पनि भन्छन् कतिपयले, यो भाइरलवादमा विश्वास गर्ने मान्छेहरू सामाजिक सञ्जालमा रङ्गीचङ्गी आएका भरमा त्यसलाई नै एउटा राजनीतिक आफ्नो चाहिँ तपाईँको उद्देश्य भन्ने वा राजनीतिक चाहिँ तपाईँको एउटा चाहिँ दल मान्ने वा राजनीतिक चाहिँ त्यसलाई चाहिँ त्यसले परिवर्तन गर्छ, विकास गर्छ भनेर विश्वास गर्ने मान्छेहरूले मलाई पनि कतिपयले भन्ने गर्छन्, तपाईँ त आजका नयाँ पार्टीहरूबाट पनि उठ्न पर्थ्यो, तपाईँ जतिको क्षमतावान मान्छे। तर मैले के भने म जित्ने र देश हार्ने राजनीति गरेँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। म एउटा जित्दै गर्दा देश हार्दै गर्दा राजनीति के का निम्ति गर्ने? राजनीति त देशका निम्ति गर्ने हो नि। व्यापार तपाईँ आफ्ना निम्ति गर्नुहोस्, व्यवसाय आफ्ना निम्ति गर्नुहोस्, प्रेम आफ्ना निम्ति गर्नुहोस्, सन्तान आफ्ना निम्ति जन्माउनुहोस्, घुम्न आफ्ना निम्ति जानुहोस्, तर राजनीति तपाईँ गर्नु, तपाईँ देशका निम्ति गर्नुहोस्। र मलाई चुनाव म आफू जित्ने र देश हार्ने राजनीति गर्नु छैन। मेरा श्रद्धेय नेता रविन्द्र मिश्रले भन्ने गरेको म एउटा कुरा मनमा सदैव राखेर मैले हिँडेको छु। त्यो के हो भनेर भन्दा आफू जित्ने र देश हार्ने राजनीति हामीले गर्नु हुँदैन। र हामी देश जित्ने राजनीतिमा लागेको हो नि त, नत्र हामीलाई पनि सजिलो थियो होला नि त, रवि दाई जिन्दाबाद भन्दै पछाडि लाग्दै गर्दा एउटा चुनाव जितिन्थ्यो, मन्त्री सांसद भइन्थ्यो, झन्डा हलाइन्थ्यो, घुमिन्थ्यो। तर त्यो गर्नका निम्ति मलाई जीवनभर मैले आत्मसन्तुष्टि प्राप्त गर्न परेन। मैले त यो देशलाई खण्डित हुनबाट जोगाएँ। मैले चुनाव हारौँला जितौँला त अलग कुरा छ, तर के हो भनेर भन्दा मैले त देशका पक्षमा बोलेँ भन्ने कुरा हो। र म आज राप्रपाको एउटा चाहिँ क्यान्डिडेटका रूपमा, राप्रपाको उम्मेदवारका रूपमा काठमाडौँ 6बाट मैले निर्वाचन लड्ने अवस्थामा मलाई के विश्वास छ भने काठमाडौँका मतदाता भनेका शिक्षित छन्, काठमाडौँका मतदाता भनेका विवेकवान छन्, उनीहरूले के बुझ्न सक्छन् भने नेपालको संसदमा आजको यो खरानी तन्त्रकै पक्षमा लाग्ने नयाँ जोगीहरूभन्दा यो देशको धर्मका पक्षमा बोल्ने, हाम्रा पूर्वजहरूले निर्माण गरेको सभ्यताका पक्षमा बोल्ने, नेपालको अखण्डताका पक्षमा बोल्ने, यो देशमा राजा पनि अट्नपर्छ भन्ने एउटा चाहिँ ऐतिहासिक संस्थालाई सम्वर्धन गरेर जानपर्छ भन्ने र नेपाली जनताका पक्षमा, भ्रष्टाचारका विपक्षमा, आजका चाहिँ कमिसन तन्त्रका विरुद्धमा प्रखर रूपमा आवाज उठाउने उद्धवराज भेटवाल हाम्रा निम्ति उपयुक्त उम्मेद्वार हुन सक्छ भनेर फैसला गर्न सक्दैनन् होला काठमाडौँ छका जनता। मलाई विश्वास छ, मलाई त्यहाँका कतिपय जनताहरूसँग म आज पनि जोडिएको छु सङ्गठन मार्फत। मेरा पार्टीका सबै त्यहाँ वडामा त्यहाँ सङ्गठन छन्, सबै टोलमा हाम्रा साथीहरू छन्। उहाँहरूले मलाई के भनिराख्नु भएको छ भने तपाईँ यो क्षेत्रमा उठ्ने हल्ला चलेसँगै यहाँ एउटा चाहिँ आशाको सञ्चार भएको छ, एउटा विश्वासको सञ्चार भएको छ, एउटा चाहिँ उत्साहको सञ्चार भएको छ पार्टी पङ्क्तिमा पनि। किनभने यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी बन्नका निम्ति ढाका टोपी लाउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी बन्नका निम्ति पञ्च परिवारबाट आउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बन्नका निम्ति चाहिँ तपाईँको के हो भने यो कुनै राजनीतिक विचारधारा भन्दा नि राजाको पछि लाग्नुपर्छ भन्ने मान्यता जो बोकेको समाजमा तपाईँ जतिको राष्ट्रिय प्रजातन्त्र पार्टीका विचारलाई प्रष्टताका साथ नेपाली जनता माझ राख्न सक्ने मान्छे हाम्रो तपाईँ उम्मेदवार भएर आउनुभयो भने यो क्षेत्रकै एउटा चाहिँ राम्रो पक्षका रूपमा हामीले त्यसलाई हेरेका छौँ भनेर आजैदेखिबाट मेरो पक्षमा माहौल सुरु भइसकेको छ।
अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस्, अबको चुनावपछि बालेन शाह या केपी ओली प्रधानमन्त्री, देउवा या प्रचण्ड या लिङ्गदेन?
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा प्रष्टसँग के भनिदिन्छु भने यो अबको निर्वाचनबाट यो देशमा सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित हुन्छ, स्थापित हुनुपर्छ। किन भनेर भन्नुहोला भने तपाईँलाई मैले सुरुदेखि नै भने आज दुई कित्तामा नेपालको राजनीति छ।
तर जनता हाँस्ला नि सर।
हाँस्ने कुरा के छ? किन राप्रपाले के भोट, के राप्रपाले के चुनावै जितेको छैन र आजसम्म? कि राप्रपाका उम्मेदवारले चुनाव जितेका छैनन्? कि राप्रपालाई मत हाल्ने नेपाली नागरिक छैनन्? कि यो देशमा 82% भन्दा बढी चाहिँ तपाईँको चाहिँ 94% ओमकार परिवार भएको देश, 82% भन्दा बढी हिन्दू भएको देशले आएका जनताहरूले चाहिँ के आज हिन्दू राष्ट्रका रूपमा एउटा चाहिँ हाम्रो अस्तित्वलाई, हाम्रो पहिचानलाई रक्षा गरौँ भन्ने पार्टीलाई भोट हाल्दैनन्? कि हलो चिन्ह जनताले चिनेका छैनन्? मतपत्रमा हलो कस्तो हुन्छ जनतालाई थाहा छैन? त्यो भएको कारणले एउटा के भ्रमण नपरौँ भने, कसैले पनि के भ्रमण नपारौँ भने आजको सबैभन्दा स्पष्ट राजनीतिक दल, कुनै पनि विवाद नभएको, कुनै पनि चाहिँ आफ्नो मार्गचित्रमा चाहिँ कुनै पनि चाहिँ अस्पष्टता नभएको राजनीतिक दल कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र नेपाली जनताले आज चोकमा जानुहोस्, चिया पसलमा जानुहोस्, चौतारामा जानुहोस्, आज मान्छेले के भनेको थियो, राजा त पाल्नु हुँदैन भनिराखेका छन्, यो देशको हिन्दू राष्ट्र त कायम राख्नु पर्थ्यो भनिराखेका छन्। अब यो मुद्दा बोक्ने पार्टी कुनै छ त्यो देशमा अर्को राप्रपा बाहेक? अनि राप्रपालाई भोट नदिएर जनताले कहाँ दिन्छन्? त्यहाँमाथि चाहिँ तपाईँको आज म एउटा घटना तपाईँलाई अन्तिममा म अर्को भनिदिन्छु। आज बङ्गलादेशमा के भइराखेको छ? आज त्यहाँका अल्पसङ्ख्यक हिन्दूमाथि चाहिँ प्रत्येक दिन आज चाहिँ कत्लेआम भइराखेको छ, मान्छेहरू मारिएका छन्। हिजो मात्र एकजना तपाईँका हिन्दू धर्मावलम्बी व्यापारीमाथि चाहिँ आगो पेट्रोल छर्केर मारिएको छ। त्यो के हुन्छ? तपाईँको अल्पसङ्ख्यक जहिले पनि के हो भने समाजमा बहुसङ्ख्यकको चाहिँ पहिचान र अल्पसङ्ख्यकको सुरक्षा भएन भने देश बङ्गलादेश हुन्छ। एउटा कुरा बुझ्न जरुरी छ। नेपालमा पनि बहुसङ्ख्यक हिन्दूहरू छन्। बहुसङ्ख्यक हिन्दूहरूलाई यदि तपाईँले सदैव उपेक्षा गरिराख्ने हो भने नेपालका बहुसङ्ख्यक हिन्दूहरूको धर्म, सभ्यता, संस्कृति, परम्परालाई तपाईँले राज्यले चाहिँ संविधानबाट चाहिँ उनीहरूको चाहिँ पहिचानलाई चाहिँ तपाईँले उल्लेख नगर्ने हो भने भोलि नेपालमा बङ्गलादेश हुँदैन भन्ने के आधार छ? भोलि नेपालमा धार्मिक द्वन्द्व फैलिँदैन भन्ने के आधार छ? जबसम्म म यो देशमा मेरा पुर्खौँ पुर्खादेखिबाट मान्दै आएका धर्मका विरुद्ध यहाँनिर संविधान लेखिन्छ भने, मेरा पुर्खौँ पुर्खाले मान्दै आएको परम्परामाथि आजको संविधानले चाहिँ तपाईँको व्यवस्था गर्छ भने म सधैँभरि सहेर बस्न सक्दिनँ नि त। त्यो भएको कारणले के हो भने आज यो देशमा दुईवटा कित्ता छ। त्यो भनेको के हो भने आजको गणतन्त्रवादी कित्ता, आजको आयातित व्यवस्थाको कित्ता, आजको धर्मनिरपेक्षताको कित्ता, आजको विखण्डनकारी व्यवस्थाको कित्ता, आजको सङ्घीयताका नाममा यो देशमा चाहिँ ऋण गरेर यो देशका नेता पाल्ने व्यवस्थाको कित्ता र अर्को कित्ता भनेको राप्रपाको कित्ता, त्यो भनेको राजासहितको प्रजातन्त्रको कित्ता, हिन्दू राष्ट्रको कित्ता, एकात्मक देशको कित्ता, स्थानीयता शक्तिशाली बनाउने कित्ता, यो देशको चाहिँ शिक्षा स्वास्थ्य निशुल्क गर्नुपर्छ भन्ने कित्ता, यो देशको धर्म संस्कृति परम्पराको रक्षा गर्नुपर्छ भन्ने कित्ता। अब त्यो दुईवटा कित्तामा मात्रै देश विभाजित छ। र अर्को गणतन्त्रवादी कित्तामा जाने भने तपाईँ प्रचण्डलाई भोट हाल्नुहोस्, तपाईँ राजासहितको प्रजातन्त्र कित्तामा जाने हो भने तपाईँ राप्रपामा भोट हाल्नुहोस्। यो बिचमा तपाईँका चिल्ला कपाल लिएर आउने, काला चस्मा लगाएर आउने मान्छेहरूबाट मुलुक परिवर्तन हुँदैन। भगवानहरू बनाउन सकिँदैन, भगवानहरू हुँदैनन् वास्तवमा। भगवान भनेका तपाईँ हामीले मन्दिरमा पूजा गर्ने आस्था मात्रै त हाम्रो भगवान हो, व्यक्ति कोही भगवान हुन सक्दैन। त्यो भएको कारणले कोही पनि व्यक्तिलाई अब कोही अवसर लिनका निम्ति कसैलाई भगवान बनाइदिँदा मैले पनि यसो केही फाइदा पाइहाल्छु कि भनेर अवसर लिनका निम्ति तपाईँ लाग्नु भएको छ भने त्यो तपाईँको वैयक्तिक अधिकारको कुरा भयो, म त्यसमा केही भन्न चाहदिनँ। यदि तपाईँ देश रूपान्तरण गर्छु भन्ने तपाईँले चाहिँ कुरा गरिराख्नु भएको छ र नेपाली जनतालाई तपाईँ दिग्भ्रमित बनाइराख्नु भएको छ भने पहिला तपाईँको रोडम्याप लिएर आउनुहोस्। आजको संविधानभन्दा विकल्पमा तपाईँको व्यवस्था कस्तो हो, तपाईँले बनाउन खोजेको संविधान कस्तो, त्यसमा अर्थतन्त्र कस्तो हो, तपाईँको धर्मका सन्दर्भमा दृष्टिकोण के हो, इतिहासका सन्दर्भमा के हो तपाईँको दृष्टिकोण, तपाईँको अर्थनीतिका सन्दर्भमा के हो, यी सबै कुरा प्रश्न लिएर आउनुहोस्। र आजको भन्दा त्यो किन फरक हुन्छ र आजको भन्दा त्यसले कसरी फरक रूपमा चाहिँ परिवर्तन र रूपान्तरण दिन्छ भन्ने कुरा लिएर आउनुहोस्। तपाईँ
भनेपछि लिङ्गदेन हुन् अबको त्यसो भए प्रधानमन्त्री। बालेन, ओली, देउबा, प्रचण्ड हराएर लिङ्गदेनले बाजी मार्छन्, प्रधानमन्त्री हुन्छन् अन्तिममा ठ्याक्कै छोटकरीमा।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी आज प्रष्ट ढङ्गले हामीले जनतालाई के भनेका छौँ भने अब पनि हामीले चाहिँ यो विवादको, यो चाहिँ आतङ्कको, यो चाहिँ तपाईँको असन्तुष्टिको दुष्चक्रमा अब पनि नेपाली जनतालाई हामीले पछाडि धकेलिरहने छुट छैन। अब नेपाली जनताले एकाकार भएर यो देशमा राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नुको कुनै विकल्प छैन र अबको निर्वाचन पछाडि नेपालको पहिलो राजनीतिक दलका रूपमा राप्रपा स्थापित हुने कुरामा कुनै आशंका छैन।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर धन्यवाद, नमस्कार। उचालेको उचालै गर्ने।